चलचित्र रिलिजका लागि दशैंलाई एउटा अवसर मान्ने गरिन्छ। मिलन तामाङ निर्देशित फिल्म माइतीघर पनि दशैंको फुलपातीकै दिन आउने तयारीमा रहेको छ, जसको 15 दिनमा 45% भन्दा बढी छायाङ्कनको काम सकिसकेको निर्माण टिमले जनाएको छ। अहिले यो फिल्म म्याग्दीको रमणीय ताकम गाउँमा धमाधम छायाङ्कन भइरहेको छ। त्यसपछि दरबाङको तातोपानी क्षेत्रमा थप 20 दिन छायाङ्कन गर्ने सेड्युल रहेको निर्माण टिमले जनाएको छ। सुटिङकै क्रममा अभिनेता केदार घिमिरे माग्ने बुढाको मुख्य लुक्स पनि बाहिरिएको थियो। सो तस्बिरमा उनी खाटमा बसेर मोबाइल चलाइरहेको देखिएका छन्। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यस फिल्ममा रोहित अधिकारी, रबिन शेरचन र धीरज तामाङको लगानी रहेको छ। फिल्ममा धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, केदार घिमिरे, बुद्धि तामाङ, शिशिर वाङदेल लगायत अनुभवी कलाकारहरूको अभिनय देख्न पाइनेछ।